अन्तर्राष्ट्रिय सम्बन्धको प्रकृति, नेचर अफ इन्टरनेसनल रिलेसन। अन्तर्राष्ट्रिय सम्बन्धको प्रकृति यस प्रकार छन्। अन्तर्राष्ट्रिय सम्बन्ध विधागत हुन्छ, यसैगरी यसको प्रकृति परिवर्तनीय हुन्छ। संक्रमणकालीन सम्बन्ध, अलग रहन नसक्नु, अन्तर्निर्भरता र विभिन्न बहुराष्ट्रिय कर्पोरेसनको प्रभाव। नम्बर 1 मा अन्तर्राष्ट्रिय सम्बन्ध विधागत हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध बहुविधागत विषय हो, जसमा राजनीति, अर्थशास्त्र, भूगोल, इतिहास, कानुन, समाजशास्त्र, मनोविज्ञान तथा संस्कृति अध्ययनको अन्तर्राष्ट्रिय परिवेशको सङ्कलन गरिन्छ। त्यसैले यसलाई मेटाडिसिप्लिन भनिन्छ। यसैगरी नम्बर 2 मा यसको प्रकृति परिवर्तनीय हुन्छ। परम्परागत रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध युरोप तथा परराष्ट्र कार्यालयहरूमा मात्र सीमित थियो भने हाल आएर द्वितीय विश्वयुद्धपछि यो विश्वभरिका सबै देशहरूमा उत्तिकै महत्त्वपूर्ण विषय बन्नु यसको परिवर्तनीय पक्ष हो। यसैगरी नम्बर 3 मा संक्रमणकालीन सम्बन्ध। 21औं शताब्दीमा भएको तीव्र यातायात तथा सञ्चारको विकासले गर्दा विश्व नै एक किसिमको विश्वग्रामका रूपमा विकसित भएको छ। त्यसैगरी संसार अहिले विश्वव्यापीकरणको स्थितिमा पुगेको अवस्थामा छ। त्यसैले विश्वको एक कुनामा भएको घटनाले अर्को कुनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पार्ने हुँदा विश्वमा भएका परिवर्तनले अन्तर्राष्ट्रिय सम्बन्ध पनि तीव्र संक्रमणकालमा रहेको देखिन्छ। यसैगरी नम्बर 4 मा छ अलग रहन नसक्नु। अहिलेको विश्वमा संहारका हतियारको भण्डार, परमाणु हतियारको आविष्कार, बिग्रदो अन्तर्राष्ट्रिय सम्बन्ध तथा शक्तिशाली राष्ट्रले समेत शान्ति सुव्यवस्था दिन नसक्ने अवस्था छ। यसले अन्तर्राष्ट्रिय जीवनमा सुरक्षा, कल्याण तथा मानव जातिकै अस्तित्वका लागि समेत सङ्कट उत्पन्न भएकाले प्रत्येक सचेत मानिस अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको गतिविधिबाट अलग रहन सक्ने अवस्था छैन। नम्बर 5 मा आत्मनिर्भरता। सन् 1980 मा आएको उदारीकरणबाट विश्व बजारको अवस्थाले विश्व अर्थ राजनीतिमा समेत प्रभाव पारेको देखिन्छ। यसबाट उत्पन्न नयाँ खालका अन्तर्विरोध र सम्भावना विश्व व्यापार सङ्घको सन् 2010बाट कार्यान्वयनको स्थितिमा छ। यसरी विश्व आर्थिक समस्या समाधान गर्न, विश्वको महामन्दी सङ्कट समाधान गर्न तथा अर्कोतिर एकअर्का राज्यद्वारा सहयोग तथा राष्ट्रिय हितको प्रवर्धनका लागि अन्तर्निर्भरता अगाडि आएको हो। तसर्थ अन्तर्राष्ट्रिय सम्बन्धको प्रकृति आत्मनिर्भरतामा आधारित हुन्छ भन्न सकिन्छ। यसैगरी नम्बर 6 मा छ विभिन्न बहुराष्ट्रिय कर्पोरेसनको प्रभाव, इन्फ्लुएन्स अफ मल्टिनेसनल कर्पोरेसन। अन्तर्राष्ट्रिय सम्बन्धमा हाल आएर विभिन्न बहुराष्ट्रिय कम्पनीहरू साथै ट्रान्सनेसनल बडिजको समेत प्रभाव परेकाले यसको प्रकृतिले कूटनीतिक पहलद्वारा यिनीहरूको समाधान समेत खोज्दछ भन्न सकिन्छ।